अति पीडामा रगत बह्यो अङ्गबाट, रगत बह्यो अङ्गबाट, पाप त्यही खुनमा, पाप त्यही खुनमा। साँचो मुक्ति साँचो सदा आउन आउँछ लिन, समय हुँदैन। सारा तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछ। सारा तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछ। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछन्। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछन्। आँखाकोले हेर कसमा, आँखाकोले हेर कसमा, उद्धारकर्ता त्यहाँ छ, उद्धारकर्ता त्यहाँ छ। साँचो मुक्ति साँचो शान्ति छन् प्रभु बिना। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आउँछ लिन।
खबर होइन, तर हामी जो भन्छौँ तपाईहरुलाई शान्तिको समाचार पनि हो यो, अनि स्वर्ग जाने समाचार पनि, सुसमाचार पनि हो। किनभने परमेश्वरको वचनले भन्छ सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ। हामी रोमीको 6:23 गएर यसरी परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ। हामी पवित्र शास्त्र बाइबलबाट हामी पढेर सुनाउँछौँ 3:23।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
सबैले पाप गरेको छ कि परमेश्वरको महिमा रहित हुन गएको छ। अब यो पापदेखि कसरी छुटकारा पाउने त भन्ने कुरा हामी तपाईँलाई बताउन आएका छौँ। किन हामी सबैले पाप गरेका रहेछौँ र परमेश्वरलाई चिन्दैन रहेछौँ। परमेश्वरलाई स्वर्गमा बस्ने परमेश्वरलाई आफ्नो सृष्टिकर्तालाई नचिनेको कारणले हामी एक दिन हाम्रो न्याय हुन्छ, त्यसको बादमा हामी नरकमा जानुपर्छ। तर जसरी तपाईँ घरको बाउहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, तपाईँले कुनै पनि आफ्नो छोरालाई 10 जना छोरा होस्, 12 जना छोरा किन नहोस्, तर कुनै पनि एकजना छोरा मृत्युमा गइरहेको छ, फाँसीमा गइरहेको छ भनेदेखिलाई अथवा फाँसीमा गएर कुराहरू गरिरहेको छ भने तपाईँले उनीहरूलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, छोरा यो होइन, छोरी यो होइन, बाटो त यता हो भनेर तपाईँले असल मार्ग सिकाउनुहुन्छ। यसरी नै हामी पनि तपाईँहरूलाई यो मार्ग सिकाउन आएका छौँ है। अनि किनभने संसारमा चाहिँ सबैजना पापी छ भनेर अघि हामीले रोमी 3:23 पढ्यौँ। अनि एकजना ठुलो प्रभुको दासले पनि यसरी भन्नुहुन्छ कि मानिस चाहिँ जन्मदेखिको पापी छ भनेर, र त्यो पापको ज्याला चाहिँ मृत्यु हो है। त्यस कारणले यहाँ परमेश्वरको वचनले भन्छ,
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ,
हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ,
पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
पापैमा मेरी आमाले गर्भधारण गरे। हामी पापमा गर्भधारण भएको र अधर्ममा उत्पन्न भएको कारणले गर्दाखेरि जन्मैको पापी, त्यो संसारमा कोही पनि धर्मी छैन। त्यसकारण परमेश्वरको वचनमा एउटै पनि छैन भनेर भन्छ। पढिदिनुहोस्।
धर्मी कोही छैन, एउटै पनि छैन।
धर्मी कोही पनि छैन, एउटै पनि छैन। परमेश्वर वचनले साफ साफ यसरी भन्नुहुन्छ। त्यसकारण हामी पनि त्यहाँ अन्धकारमा बाँचिरहेका मानिसहरू थियौँ धर्म कर्ममा लागिरहेको मान्छेहरू थियौँ। अनि हामी विभिन्न प्रकारका रुख पातलाई पुजेर, डाँडा काँडा पुजेर, विभिन्न प्रकारका कृत्रिम कुरोहरूलाई पुजेर हामी परमेश्वर रहित भइरहेका थियौँ। तर समय आयो, परमेश्वरले आफ्नो सत्य वचनद्वारा हाम्रो आँखालाई खोलिदिनु भयो। किन परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ, यो संसार चाहिँ अन्धकारले ढाकेको छ, तर त्यो अन्धकारलाई हटाउनको एउटा ज्योति उदाएको छ भनेर यहाँनिर परमेश्वरको वचनले मत्ती 4 अध्यायको 15-16 पदमा यसरी भन्दो रहेछ। त्यसकारण तपाईँहरूको गाउँमा यो ज्योतिको कुरा आएको छ, ज्योति उदाएको छ। यसकारण यस कुरा तपाईँले पनि एक्सेप्ट गर्नुभयो, ग्रहण गर्नुभयो भनेदेखिलाई तपाईँले पनि मुक्ति पाइकन, परमेश्वरको पापदेखि क्षमा पाइकन परमेश्वरको राज्यमा जान सक्नुहुन्छ। पढिदिनुहोस्।
जबुलूनको मुलुक र नाप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी अन्य जातिहरूको
जबुलूनका मुलुक र नप्तलीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी अन्य जातिको गालील,
गालील, अन्धकारमा बस्ने मानिसहरूले
अन्धकारमा बस्ने मानिसहरू। आज एक समय म पनि अन्धकारमा बसिरहेको थिएँ, मेरो आँखा अन्ध भएको थियो। केले भन्दाखेरि पापले गर्दाखेरि मेरो आँखा अन्ध भएको थियो। यसरी नै म पनि त्यो गाली रूपी संसारमा, अन्धकार रूपी संसारमा बसिरहेको थिएँ, पापमा चुल्लुममा डुबेर। तर परमेश्वरको ज्योति, परमेश्वरको वचन मेरो जीवनमा चम्किनु भयो। अनि उहाँले कुन चाहिँ पाप हो र कुन चाहिँ असल कुरो हो र कसरी चाहिँ पापको क्षमा पाएर स्वर्ग जान सकिन्छ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो र आज मेरो आँखा खोलेको छ। त्यही तपाईँहरूको पनि आँखा खोल्नलाई, यो अन्धकारमा बाँचेको लागि आँखा खोल्नलाई हामी यहाँ यसरी तपाईँलाई शिक्षा दिनेछौँ। अनि उँधो पढिदिनुहोस्।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे। त्यो ज्योति चाहिँ प्रभु यीशु मसीह हुनुहुन्थ्यो। आज भन्दाखेरि 2024 वर्ष अगाडि यस संसारमा जन्म लिनु भइकन उहाँले सारा संसारलाई ज्योति दिनको लागि, अन्धकारदेखि छुटकारा दिनको लागि उहाँ यस संसारमा आउनुभएको थियो।
अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति
अनि मृत्युको देश, आज हेर्नुहोस्, पापको ज्याला मृत्यु अघि हामीले पढ्यौँ। पापले चाहिँ हामी दोस्रो मृत्यु नरकमा जानै पर्छ। ती मृत्युमा बाँचिरहेकोहरूलाई
ज्योति उदय भएको छ।
ज्योति उदय भएको छ। यो तपाईँहरूको निम्ति यो ज्योति उदय भएको छ। यो ज्योतिलाई तपाईँले देख्न सक्नुभयो भनेदेखिलाई, यो ज्योतिलाई हेर्न चाहनुभयो भनेदेखिलाई तपाईँको आँखा खोलिनेछ। अनि तपाईँले पनि त्यो पापदेखि छुटकारा पाएर तपाईँहरू पनि परमेश्वरको राज्यमा जान सक्नुहुन्छ। किनभनेदेखिलाई हेर्नुहोस्, संसारमा पापै पाप छ। अघि हामीले हेऱ्यौँ, एउटै धर्मी छैन, कोही पनि छैन भनेर परमेश्वरको वचनमा। त्यसकारण हामी सोच्छौँ, मैले के पाप गरेको छु, मैले के अधर्म गरेको छु। तर हामीले बहुत धेरै पापहरू गरेको छ, तर हामीलाई हाम्रो आँखा अन्धकार भएको कारणले गर्दाखेरि, त्यो अन्धकारमा बाँचेको कारणले गर्दाखेरि हामीले त्यो पापलाई चिन्दैनौँ। अनि त्यो पापले चाहिँ एक दिन हामीलाई नरकमा लान्छ। गलाती हामी रोमी 1:29 पढिदिनुहोस् त। हामी यहाँ परमेश्वरको वचनबाट तपाईँलाई पढेर सुनाउँछौँ र पापहरू के के रहेछ। सबै प्रकारको अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएका, डाहा, हत्या, झगडा, कल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू,
व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपुर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, शेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू,
खराब खराब कुराहरू जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू, समाज नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता
बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन योग्यका लायकका हुन्छन्।
बुझिराख्नुहोस्, यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन योग्यको हुनुहुन्छ। त्यस कारण नरकमा जानुपर्छ। अनि एक दिन हामीले त्यो पापको ज्याला मृत्यु अनि त्यो दण्ड, त्यो पापको निम्ति हामीले दण्ड पाउनै पर्छ। यहाँ प्रकाश प्रेरितको पुस्तक 4:12 यसरी लेखिएको छ, यो हामी पापसँगै यो पापको निम्ति पश्चाताप गरेन भनेदेखिलाई हामी एक दिन पापको निम्ति त्यो लेखामा पर्नुपर्छ, दण्डमा पर्नुपर्छ। अनि हामी नरकमा जानै पर्छ। त्यहाँ नरकदेखि छुटकारा पाउनको लागि नै छुटकारा तपाईँले पाओस् भनेर परमेश्वरको जनहरूलाई तपाईँको गाउँ घरमा यसरी पठाइकन तपाईँको आँखा खोलिदिनको लागि, अन्धकारदेखि ज्योतिमा ल्याउनको निम्ति यो प्रचार हामीले सुसमाचार प्रचार गरिरहेका छौँ। पढिदिनुहोस् त।
यसकारण तपाईहरूका पाप।
प्रभुको चरणमा परी जीवन अर्पिदियो। प्रभुको चरणमा परी जीवन अर्पिदियो। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको साँचो मुक्तिको एउटै छ बाटो, प्रभु येशू ख्रीष्ट बुझिदेऊ। साँचो मुक्तिको एउटै छ बाटो, प्रभु येशू ख्रीष्ट बुझिदेऊ। पापमा त्यागी पश्चातापी बनी, पापमा त्यागी पश्चातापी बनी, प्रभुको शरण ल्यौ। तिम्रा सारा पाप आज येशूको रगतमा। स्वर्गीय आशिष अनन्त जीवन पाउनको सामर्थ्यमा।
माथिबाट सबै निकाल्नु।
स्वर्गीय आशिष अनन्त जीवन पाउनको सामर्थ्यमा। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको स्वर्गीय आशिषको भरपुरी, केवल ख्रीष्टमा छ जीवन। स्वर्गीय आशिषको भरपुरी, मृत्युको त्यहाँ प्रभुत्व छैन, मृत्युको त्यहाँ प्रभुत्व छैन, केवल येशूमा जय।
दण्डका आज्ञा टलेर गए केवल ख्रीष्ट येशूमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थ्यमा। नरकको ढोका बन्द सदा छ उनैको सामर्थ्यमा। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको समय छँदै प्रभु येशूलाई ग्रहण गर। अनुग्रहको। पवित्र शास्त्र बाइबलमा यस्तो लेखेको छ, जहाँ यसो भनेको छ, पहिलो यूहन्ना 1:7 पदमा यस्तो लेखेको छ, उहाँको पुत्र अर्थात् प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यूहन्ना 14:6 पदमा यसो भनेको छ, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ अर्थात् स्वर्ग जान सक्दैन। भन्नुहोस्, मुक्तिदाता, शान्तिदाता, उद्धारकर्ता प्रभु येशू मसीहको, मरेपछि स्वर्ग लानु सक्नुहुने प्रभु येशू मसीहको, मुक्तिदाता, शान्तिदाता, उद्धारकर्ता प्रभु येशू मसीहको। हालेलुया, हालेलुया, हालेलुया। अगाडिको दाजु
के भयो?
बाइबलले भन्छ धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, खोज्ने कोही छैन, सत्य ईश्वरलाई पनि छैन, बुझ्ने कोही छैन, खोज्ने सत्य ईश्वरलाई। सत्य प्रभु ख्रीष्ट येशू हो, सारा विश्वका उद्धारकर्ता। सत्य प्रभु ख्रीष्ट येशू हो, सारा विश्वका उद्धारकर्ता। सोची गर, इन्कार बना गर, बना गर। फरकियो छ बाटो बिना मेरा पुग्नलाई कुन बाटो जाने, कुन बाटो लिने, बाटो र सत्य ज्योति र जीवन प्रभु येशू ख्रीष्ट नै हो, प्रभु येशू ख्रीष्ट नै हो। धर्म कर्मले धर्मी कोही बन्दैन, स्वर्ग कोही पुग्दैन, आफ्नै कोसिसले आफ्नै विवेकले केही हुने होइन। धर्म कर्मले धर्मी कोही बन्दैन, स्वर्ग कोही पुग्दैन, आफ्नै कोसिसले आफ्नै विवेकले केही हुने होइन। पापको ज्याला मृत्यु नै हो, तर ख्रीष्टमा अनन्त जीवन छ। पापको ज्याला मृत्यु नै हो, तर ख्रीष्टमा अनन्त जीवन छ। खोजी हेर, जाँची हेर,
बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो विनाशमा पुग्नलाई, फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो विनाशमा पुग्नलाई। कुन बाटो जाने, कुन बाटो लिने, बाटो र सत्य ज्योति र जीवन प्रभु येशू ख्रीष्ट नै हो। बाटो र सत्य ज्योति र जीवन प्रभु येशू ख्रीष्ट नै हो। रगत नबगाई पापको क्षमा छैन, मुक्ति पाउने छैन, पापको क्षमा छ, फर्की हेर क्रुसलाई मुक्ति दातालाई। रगत नबगाई पापको क्षमा छैन, मुक्ति पाउने छैन, पापको क्षमा छ, फर्की हेर क्रुसलाई मुक्ति दातालाई। दुई हात फैलाई बोलाउँदैछ प्रभुले तिम्रा पाप धोइदिनलाई। दुई हात फैलाई बोलाउँदैछ प्रभुले तिम्रा पाप धोइदिनलाई। मन पर बुझी हेर, चाखी हेर, अन्यलमा नपर। फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो विनाशमा पुग्नलाई। फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो विनाशमा पुग्नलाई। कुन बाटो जाने, कुन बाटो लिने, बाटो र सत्य ज्योति र जीवन प्रभु येशू ख्रीष्ट नै हो। बाटो र सत्य ज्योति र जीवन प्रभु येशू ख्रीष्ट नै हो। प्रभु आउनेछ स्वर्गीय महिमा, निश्चय आउनेछ। हरेक नेत्रले, हरेक जातिले प्रभुलाई देख्नेछ। प्रभु आउनेछ स्वर्गीय महिमामा, निश्चय आउनेछ। हरेक नेत्रले, हरेक जातिले प्रभुलाई देख्नेछ। पृथ्वीका सबै कुलले छाती पिटी विलाप गर्नेछ। पृथ्वीका सबै कुलले छाती पिटी विलाप गर्नेछ। सोची हेर, निर्णय गर, अबेर बन गर। सोची हेर, निर्णय गर, अबेर बन गर। फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो निराशमा पुग्नलाई। फराकिलो छ बाटो विनाशमा पुग्नलाई, साँघुरो छ बाटो निराशमा पुग्नलाई। कुन बाटो जाने, कुन बाटो लिने, बाटो र सत्य
र सत्य, ज्योति र जीवन
गर्न क्रुसमा बलिदान हुनुहुने प्रभु येशू मसीहको, सारा जगतका उद्धारकर्ता प्रभु येशू मसीहको। हालेलुया, हालेलुया।
फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन पापको क्षमा पाऊ, समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ, हाम्रो जीवन यहाँ मित्र। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने, घमण्ड नगर प्रिय, संसारको धनमान इज्जतमा, घमण्ड नगर मित्र, संसारको धनमान इज्जतमा, सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा, सबै थोकी व्यर्थका छन् लाँदैनौ साथैमा, हाम्रो जीवन यहाँ मित्र। मन्दिरमा मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैनौ मित्र सृष्टिका थोकहरूमा, यसो खोज्छौ मठ मन्दिरमा, मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैन मित्र सृष्टिका थोकहरूमा, धोकामा नपर प्रिय, झुटा धर्म कर्म गरेर, धोकामा नपर प्रिय, झुटा धर्म कर्म गरेर, मुक्ति ख्रीष्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर, मुक्ति ख्रीष्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर, हाम्रो जीवन यहाँ मित्र। जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयले हो ख्रीष्टमा विश्वास गरेर, जन्म लियो संसारमा मृत्यु साथै लिएर, पाप क्षमाको निश्चयले हो ख्रीष्टमा विश्वास गरेर, बिजुली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछन्, बिजुली तिम्रो हृदयमा साँचो शान्ति प्रभुले दिनेछन्। निर्णय गर ख्रीष्टमा आजै मृत्युपछि जीवन पाउन, निर्णय गर ख्रीष्टमा आजै मृत्युपछि जीवन पाउन, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, पापको क्षमा पाऊ, समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति लेऊ, पापको क्षमा पाऊ, हाम्रो जीवन यहाँ मित्र।
यो तल थुप्रै गाउँ फेरि ल यहाँ अलिक मैला रहेछ, हेरे भाइ, त्यो टाढो छ नि। हुन्छ, एउटा गीत गाउँछौँ।
सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिस छोरा दुई दिनको मात्र मरिजानु छ, मानिस छोरा दुई दिनको मात्र मरेर जानु छ, आफ्नो भने सबै छोडी बित्दै जानु छ, आफ्नो भने सबै छोडी बित्दै जानु छ। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है।
त्यसपछि हामी
जहाँ पनि हजुरहरू बसोबासो गरिरहनु भएको छ, हजुरहरूलाई स्वर्ग र पृथ्वीका कर्ता, जसले सब कुछ बनाउनु भयो, जसलाई भनिन्छ सृष्टिकर्ता, उनै परमेश्वरको नाममा हामी हजुरहरूलाई स्वागत जनाउँछौँ। हजुर थाहा भयो होला, हामी हर साल यहाँनिर यो डाँडासम्म हामी आउँछौँ र केही कुरा हजुरहरूलाई बताएर हामी जान्छौँ। अनि त्यो के कुरा हो, त्यो कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्। किनभने हामीले यो कुराहरू अहिलेको दिनमा हामीले बुझेनौँ भने हामीले त्यति बेला के तिमीले सुनेनौ, त्यति बेला जवाब पाउँछ कि हाँ हजुर मैले त सुनेकै हो। फेरि भन्छन् त्यसो भए तिमीले किन विश्वास गरेनौ? यस कारणले गर्दा आज हजुरहरूले जो कुराहरू सुन्नुहुन्छ, संक्षिप्तमा हामी भन्छौँ, सुन्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि यो कुरालाई दुई दिनको जिन्दगी भनिन्छ, त मृत्युको बादमा कहाँ जाने, यो कुराहरू हामीले बुझ्नै पर्ने रहेछ। यस कारण हामी बाइबलबाट केही कुरा हामी तपाईँहरूलाई बताउनेवाला छौँ। प्रभु येशू मसीह, येशू ख्रीष्ट जसलाई भनिन्छ, यो संसारमा।
सुसमाचार सुनाउँदैछ भन्ने कुरा त्यो परमेश्वरको पहिचान तपाईँहरूलाई दिनुपर्ने हुन्छ। यो सारा जगत ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, पृथ्वी मण्डल, सौर मण्डल र सूर्य मण्डलका रचनाकार परमेश्वरको पहिचान तपाईँहरूलाई दिनै पर्ने हुन्छ, जसले यो पृथ्वीलाई आफ्नो असीम अपरिमित ज्ञान बुद्धिबाट बनाउनु भयो, रचना गर्नुभयो र हामी मानिस जातिलाई उहाँले रचना गर्नुभयो। हामी सारा संसारका, चाहे एस्किमोज होस्, चाहे बुद्ध होस्, चाहे चखै जाति होस्, चाहे औका जाति हौँ, चाहे काला गोरा जस्तोसुकै हामी मानिस जाति भए तापनि हाम्रो सृष्टिकर्ता परमेश्वर एउटै हो। उहाँ सृष्टिकर्ता परमेश्वर चाहिँ 300 भविष्यवाणी गरेर यो पृथ्वी तलमा मानिसको अवतार लिएर आउनुभएको। यतिसम्म पनि कि परमेश्वरले 300 भविष्यवाणी गरेर मानिसको अवतार लिएर आउनुहुने यो देशको कुन ठाउँमा ईश्वरले मानिसको अवतार लिएर आउनुहुन्छ भन्ने कुरामा इजरायल देशको यहुदाको बेथलेममा ईश्वरले मानिसको अवतार लिएर आउनुहुन्छ भन्ने कुरा प्रष्ट लेखिएको छ पवित्र शास्त्र बाइबलमा। ईश्वरले किन मानिसको अवतार लिएर आउनु पर्यो? ईश्वरले मानिसको अवतार लिएर आउनुपर्ने आवश्यकता के थियो?
किनकि संसारका मानिसहरूले आफ्ना सृष्टिकर्ता परमेश्वरलाई छोडेर आफ्ना सृष्टिकर्ता परमेश्वरलाई नचिनेको हुँदा, सारा मानिसहरूले आफ्नै हिसाबले पनि पाप गरेको हुँदा पापदेखि फर्काइ ल्याउनका निमित्त अनि परमेश्वर मानिसको अवतार भएर आउनुभएको छ। उहाँको नाउँ येशू ख्रीष्ट। पापीहरूको लागि कलवरी क्रुसमा उहाँ जानुहुने कुरा प्रष्ट बाइबलमा लेखिएको छ। किनभने परमेश्वरले किन मानिसकोमा अवतार लिएर आउनु पर्यो? किनकि मानिसहरूको पाप यति भयङ्कर हो, गाढा राता सिन्दुरे रङ तिनवटा रङमा वर्गीकरण गरिएको छ मानिसको पापलाई। अनि यो मानिसको पाप चाहिँ कुनै पनि संसारको साबुन पानी धर्म कर्मले धोइने नहुनाले गर्दाखेरि परमेश्वरले मानिसको अवतार लिएर आउनै पर्ने भयो। अनि उहाँको नाउँ येशू ख्रीष्टले सम्बोधन छ। हामी सबैले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ। जबसम्म हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्दैनौँ, हाम्रो पाप मोचन हुन सक्दैन। किनकि परमेश्वरले मानिसको अवतार लिएर आएपछि उहाँले भन्नुभएको छ, पहिलो तिमोथी 2:4मा, परमेश्वरलाई सबै मान्छेले चिन्नुपर्छ अनि परमेश्वरबाट अनि मानिसको अवतार भएर आउनुभएको येशू ख्रीष्टबाट मुक्ति लिनुपर्छ। अनि यो चाहिँ सत्यको ज्ञान हो। अनि परमेश्वरले भन्नुहुन्छ मुक्ति पाउनुपर्छ, सत्यको ज्ञानमा आउनुपर्छ, बाइबलमा लेखिएको छ।
सबै मानिसहरूले मुक्ति पाउन्
सबै मानिसहरूले, यो पृथ्वीका सबै मानिसहरूले, काला गोरा जेतासुकै, चाहे एस्किमोस होस्, चाहे बुद्धो होस्, चाहे अर्को जाति होस्, चाहे सफेद जाति होस्, सबै जातिले मुक्ति पाउनुपर्छ।
र सत्यको ज्ञानमा आउनुपर्छ भन्ने इच्छा उहाँको हुन्छ।
अनि प्रभु येशू मसीहलाई विश्वास गर्नु र उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नु चाहिँ सत्य गर्ने मानिस भएर आउनु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँ किन पाप क्षमा हुन्छ भनेर उहाँ येशू ख्रीष्टमा हामीले
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा क्षमा पाएका छौँ।
उहाँको अनुग्रहको धन अनुसार येशूको हामीले पाएका छौँ। पापहरूको गर्छ भने उहाँको बलिदानको रगतले पापहरूबाट छुटकारा हामी पाउन सक्छौँ। यसकारण जबसम्म मुक्तिदाता बनेर यो संसारमा आउनुभएको येशू ख्रीष्टलाई हामी विश्वास गर्न सक्दैनौँ भने, हाम्रो निधन येशूलाई विश्वास नगरी हाम्रो निधन भयो भने हाम्रो आत्माले कहिले मुक्ति पाउन सक्दैन। त्यसैले गर्दा यहाँ कालिम्पोङ अनि विश्वमा हामीले प्रचार प्रसार गरिरहेका छौँ। तपाईँहरूलाई यदि यो कुरा बुझ्ने इच्छा छ भने हाम्रो 6 बजीदेखि तल सुन्दाईमा परमेश्वरको सेवा हुन्छ, त्यहाँ तपाईँहरूले आएर सुन्न सक्नुहुन्छ। धन्यवाद छ।
सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिस चोला दुई दिनको मात्र मरि जानु छ, मानिस चोला दुई दिनको मात्र मरि जानु छ, आफ्नो भन्ने सबै छोडी रित्तै जानु छ, आफ्नो भन्ने सबै छोडी रित्तो जानु छ। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है, सुनिराख है, सुसमाचार सुनिराख।
God is love, परमेश्वर प्रेम है। इसलिए आपसे मुझसे सबसे परमेश्वर प्रेम करता है। इसलिए प्रियो, बाइबल में परमेश्वर ने जगत से ऐसा प्रेम रखा, उनका एकलौता पुत्र दे दिया, ताकि जो कोई उस पर विश्वास करे वो नाश ना हो, परंतु अनंत जीवन पाए। प्रियो, परमेश्वर का इच्छा ये है हम सब लोग अनंत जीवन पाने के लिए। इसलिए परमेश्वर आपसे मुझसे प्रेम करके 2000 साल पहले इस दुनिया में यीशु नाम लेके इस दुनिया में आया। प्रियो, यीशु मतलब एक जाति धर्म के लिए नहीं है, यीशु मतलब उद्धार करता, क्योंकि उनका नाम के द्वारा नाम मिला है। उनका नाम ये है उद्धार देने के लिए, पाप क्षमा करने के लिए, शांति आनंद देने के लिए। इसलिए प्रियो, प्रभु यीशु मसीह 2000 साल पहले इस दुनिया में आके आपके लिए मेरे लिए क्रूस में बलि हो गया। यीशु मतलब उद्धार करता, सबके लिए उद्धार देने के लिए, हर एक जाति, हर एक देश, हर एक भाषा, हर एक व्यक्ति के लिए प्रभु यीशु मसीह उद्धार देने के लिए इस दुनिया में आया। आत्मा परमेश्वर आपके लिए मेरे लिए मनुष्य बन के इस दुनिया में आया प्रियो। इसलिए प्रभु यीशु मसीह आपके लिए मेरे लिए प्राण दिया। हमारा पूर्वज लोग बलि देते थे, जानवरों को, पक्षियों को बलि देते थे, क्योंकि पाप क्षमा होने के लिए। इसलिए प्रभु यीशु मसीह एक बार क्रूस में बलि हो गया, क्योंकि आपका पाप मेरा पाप क्षमा करने के लिए। इसलिए प्रभु यीशु मसीह प्रेम से बुलाता है, ये सब परिश्रम करने वालों, बोझ से दबे लोगों, मेरे पास आओ, मैं आपको विश्राम दूंगा। प्रियो, हर एक व्यक्ति का पास बोझ है। ये बोझ पाप का बोझ है। पाप का कारण शांति नहीं है, अशांति है और बीमारी, चिंता, ये सब कुछ पाप का कारण है। इसलिए प्रभु यीशु मसीह पाप क्षमा करने के लिए आपका पाप मेरा पाप क्रूस में लेके मरने के लिए इस दुनिया में आया। इसलिए प्रियो, बाइबल में लिखा है, यीशु का लहू सब पापों से शुद्ध करता है, क्योंकि प्रभु यीशु मसीह परमेश्वर होके, परमेश्वर का पुत्र होके इस दुनिया में आया। परमेश्वर को मृत्यु नहीं होता है और आत्मा को मृत्यु नहीं होता प्रियो। इसलिए परमेश्वर मनुष्य बन के इस दुनिया में आया। परमेश्वर का पुत्र आपके लिए मेरे लिए इस दुनिया में आया, वो प्रभु यीशु मसीह है। इसलिए प्रियो, पूरे दुनिया में आज करोड़ करोड़ लोग प्रभु यीशु मसीह पर विश्वास करके उद्धार, शांति, आनंद पाया। इसलिए प्रभु आपसे प्रेम करके हमको भी यहाँ ले आया, ताकि ये संदेश सुनाने के लिए, क्योंकि प्रभु यीशु मसीह सबसे प्रेम करता है। परमेश्वर प्रेमी है, इसलिए सबसे प्रेम करके अपना पुत्र प्रभु यीशु मसीह की दुनिया में भेजा है। इसलिए प्रियो, इस दुनिया में पाप का मजदूरी मृत्यु है, भयानक नरक है। इसलिए प्रभु यीशु मसीह नरक से बचाने के लिए, स्वर्ग देने के लिए इस दुनिया में आया। प्रभु यीशु मसीह स्वर्ग के लिए मार्ग है। बाइबल में ऐसे लिखा है, प्रभु यीशु ने कहा, मैं मार्ग और सच और जीवन मैं हूँ, बिना मेरे द्वारा कोई पिता का पास नहीं जा सकता। इसलिए प्रियो, प्रभु यीशु मसीह स्वर्ग राज के लिए मार्ग है, क्योंकि परमेश्वर के मनुष्य बन के आपके लिए मेरे लिए प्रभु यीशु मसीह इस दुनिया में आया। प्रभु यीशु मसीह के बारे में ऐसा लिखा है बाइबल में,
प्रभु यीशु मसीह सबके लिए मारा गया, गाड़ा गया, तीसरा दिन जी उठा है, क्योंकि वो परमेश्वर है, इसलिए मृत्यु पर विजय पाया और समाधि पर विजय पाया। इसलिए प्रियो, जो लोग प्रभु यीशु मसीह पर विश्वास करेंगे वो लोग भी जी उठेंगे, प्रभु का साथ हमेशा रहेंगे करके बाइबल में लिखा है। इसलिए हमारे जीवन में भी जो हम विश्वास किया, प्रभु यीशु मसीह हमारे जीवन में पाप क्षमा किया, शांति आनंद दिया। हम भी पाप में जीवन बिताते थे और नरक का मार्ग में चलते थे। जैसा आप सुन रहा है, इसी रीति से हम भी प्रभु यीशु मसीह के बारे में सुना है। प्रभु यीशु मसीह मैं पापी हूँ करके हम प्रार्थना किया, प्रभु यीशु मसीह हमारा पाप क्षमा किया, हमारे जीवन में शांति आनंद मिला। प्रियो, प्रभु यीशु मसीह जी उठा है, इसलिए हम भी मरने के बाद जी उठेंगे करके हमारे जीवन में आशा विश्वास प्रभु यीशु ने दिया है। इसलिए ये विश्वास आशा आपको भी मिलने के लिए प्रभु यीशु मसीह चाहता है। इसलिए प्रभु यीशु मसीह बुलाता है, ये सब परिश्रम करने वालों, बोझ से दबे लोगों, मेरे पास आओ, मैं विश्राम दूंगा करके। इसलिए प्रभु यीशु मसीह पर विश्वास करिए, आपका घराना उद्धार, शांति, आनंद पाएगा। प्रभु आपको आशीष दे।
उनी आफै पाप बने, पापबाट छोडाउनलाई मृत्यु जिते बौरी उठे विजय बनाउनलाई। प्रेमले गर्दा मेरा निम्ति प्राण दिए बहाई कुनको क्रुसमा। प्रेमले गर्दा कलवरीमा ईश्वरको माझमा।
ले गर्दा कलबारीमा दुई चोरको मध्यमा।
स्वर्ग पाठो
अलिकति अगाडि जानु, अलिकति अगाडि।
लेन देन करने वाले लोगों को प्रभु यीशु मसीह के पवित्र नाम से अभिनंदन करते हैं। जैसे कि आपने सुना कि यहाँ पर हम ये क्रिसमस का सीजन है और क्रिश्चियन लोग अपने धर्म का प्रचार करने के लिए आए हैं। आपके मन में ये संदेह है, ये विचार है, लेकिन हम किसी धर्म के प्रचार करने के लिए आपके मध्य में नहीं आए हैं। ये संसार में 4000 से ज्यादा धर्म है और जितने भी लोग संसार में हैं वो कोई न कोई धर्म से संबंधित है, किसी न किसी धर्म में वो विश्वास करता है। और जिसके पास कोई धर्म नहीं है, जो कोई धर्म में विश्वास नहीं करते हैं, वो भी नैतिकता की बातें करते हैं। और हमारा कहना यह है कि इतने सारे धर्म होने के बाद किसी धर्म ने किसी मनुष्य को झूठ, छल और कपट, ईर्ष्या, डाहा, हत्या, व्यभिचार, ये सब बातें नहीं सिखाया। लेकिन इतनी बात होने के बावजूद भी आज इस संसार में इतना अन्याय, दुष्टता, अनैतिकता, व्यभिचार, हत्या, चोरी, जघन्य पाप हम दिन रात जिसके विषय में हम सुनते हैं, जिसको रोकने के लिए संसार में बहुत सारे कानून नियम बनाए गए हैं। संसार के सरकारें और बुद्धिजीवी लोग इसके लिए प्रयत्न कर रहे हैं, लेकिन हम देखते हैं संसार में स्थिति और भी ज्यादा उलझ गई है। तो ये पाप का रूट किधर से आया और ये पाप कौन करता है? परमेश्वर का वचन बाइबल में लिखा है कि मनुष्य जन्मजात ही पाप में पैदा होता है। इसलिए हम परमेश्वर के वचन बाइबल से पढ़ते हैं। भजन संहिता,
हेर्नु, म अधर्ममा उत्पन्न भएँ,
देख मैं अधर्म के साथ उत्पन्न हुआ,
पापमा मेरी आमाले
पाप के साथ मेरी माँ की गर्भ में पड़ा,
मलाई गर्भधारण गरिन्।
पाप में मेरी माँ ने मुझे गर्भ धारण किया। इसलिए ये पाप हमारे अंतरात्मा में होने के कारण हमारे जिंदगी में पाप होते हैं। हम न चाहते हुए भी, इच्छा न करते हुए भी लोग पाप करते हैं, झूठ बोलते हैं, क्योंकि झूठ करने के लिए, पाप करने के लिए लोग मजबूर हैं। और ये मजबूर करने वाला कौन है? लोगों को मालूम है, सभी को मालूम है कि झूठ नहीं बोलना चाहिए, हत्या नहीं करना चाहिए, व्यभिचार नहीं करना चाहिए, कोई भी अनैतिकता हमारे जीवन में नहीं होना चाहिए। ये सबको मालूम है। इसे सीखने के लिए कहीं जाने की आवश्यकता नहीं है। ये जन्मजात परमेश्वर ने इंसान के हृदय पर लिख दिया है, लेकिन इसके बावजूद भी इंसान पाप करता है। इंसान पाप से पीड़ित है। पाप करने के बाद में उसके अंदर में पश्चाताप आता है और पाप से पीड़ित होकर के इस पाप से छुटकारा पाने के लिए हर एक प्रकार के प्रयत्न करते हैं। लेकिन सारे प्रयत्न करने के बावजूद भी आज ये हमारा संसार पाप से पीड़ित है, पाप से ग्रसित है, पाप से परिवार टूटे हुए हैं, पति पत्नी का रिश्ता नहीं है, बाप बेटे का रिश्ता नहीं है, मनुष्य एक दूसरे से जुदा हो चुका है, एक दूसरे के लिए प्रेम नहीं है। ये सब कैसे शुरू हुआ, कहाँ से आया, इसका वृत्तांत परमेश्वर के वचन बाइबल में हम देखते हैं। उत्पत्ति में लिखा है कि जिस मनुष्य को परमेश्वर ने अपने स्वरूप और अपनी समानता में बनाया,
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले उनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले उनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
परमेश्वर ने इंसान को अपने ही स्वरूप में, अपने ही समानता में, कभी बीमार नहीं होने वाला, झूठ नहीं बोलने वाला, चोरी नहीं करने वाला, कभी नहीं मरने वाला, अनंत काल के लिए बनाया। इसलिए प्यारे मित्रों, मनुष्य के पास में, हमारे पास में जो आत्मा है वो अनंत काल के लिए है। वो कभी मर करके खत्म होने वाला नहीं है, ये नष्ट होने वाला नहीं है, ये बर्बाद होकर के हवा में विलीन होने वाला नहीं है, ये किसी रीति से इसको मिटाया नहीं जा सकता। लेकिन ये आत्मा के अंदर में पाप है। इसलिए हमारे संस्कृति में भी आया है, पाप हम पाप कर्म हम पापात्मा पाप संभव त्राहि माम पुंडरीकाक्ष सर्वै पाप हर हरि। इस पाप से बचने के लिए, इस पाप से छुटकारा कर देने के लिए हमारे पिता पुरखाओं ने, हमारे दादा परदादाओं ने कोशिशें की, प्रार्थनाएं की, यातनाएं सहा, तपस्याएं की।
लेकिन इस पाप से मुक्ति देने के लिए इस संसार में आज से 2024 साल पहले प्रभु यीशु मसीह मानव देह लेकर के मनुष्य के सारे पाप अपने ऊपर में लेकर के उन्होंने कलवरी के क्रूस में अपना प्राण दिया, ताकि जो कोई विश्वास करे वो नाश न हो, उसका आत्मा अनंत काल तक परमेश्वर के स्वर्ग में उसके साथ में निवास करे। क्योंकि परमेश्वर पवित्र है, परमेश्वर इंसान से प्रेम करता है, लेकिन इंसान के अंदर के पाप के कारण परमेश्वर से उसका मिलाप नहीं हो पाता है, संबंध विच्छेद हो चुका है। इसलिए इस बिगड़े हुए रिश्ते को जोड़ने के लिए और मनुष्य को अनंत काल के उस दंड से बचाने के लिए यीशु मसीह अवतरित हुआ और उसने आपके पाप, हमारे पाप, सारे पापों को अपने देह में लेकर कलवरी के क्रूस में वो बलिदान हुआ। जो कोई इस बलिदान पर विश्वास करेगा वो नाश नहीं होगा। ये अनंत जीवन का सुसमाचार है। वो कोई धर्म के अंदर में नहीं आएगा, क्योंकि हमने बाइबल में पढ़ा इंसान ने मनुष्य को किसी धर्म के अंदर में नहीं रखा। परमात्मा जो है उसका कोई धर्म नहीं है, वो सभी धर्मों से, सभी मत से, सभी विचारों से, सभी सिद्धांत से ऊपर है। और जब मनुष्य को मोक्ष मिल जाता है वो भी इन सिद्धांत और विचारधारा से ऊपर उठ करके मनुष्य के लिए वो समानता से प्रेम करता है, उसके हृदय में ईश्वरीय प्रेम आता है। यही क्रिसमस का यानी कि प्रभु यीशु मसीह का सुसंदेश है। इसी जीवन को हमने पाने के कारण हम आपके सामने में आ पाए हैं। आप इसको विश्वास करके इसको आप अपना सकते हैं। अपने पापों से पीड़ित है तो आप परमेश्वर के सामने में जाके इसके लिए आप प्रार्थना कर सकते हैं। प्रभु यीशु मसीह जो भी उसके सामने में आते हैं तुरंत उनको क्षमा करने के लिए विश्वास योग्य और धर्मी परमेश्वर है। सो प्रभु आप सभी को आशीष दे।
हेलो, बाइबल पढ्नु।
मेरो सादर तपाईहरूलाई ससम्मान म तपाईहरूलाई नमस्कार जनाउँदछु। तपाईहरूको आज पसलको अगाडि हामी केही समय तपाईहरूलाई डिस्टर्ब गरे तापनि एउटा शुभ सन्देश तपाईहरूको निम्ति लिएर आएका छौँ। त्यो शुभ सन्देश चाहिँ आज म तपाईँलाई 3 मिनटमा 3वटा कुरा बताउँछु अनि अगला 1 मिनटमा तपाईहरूलाई सोच्ने मौका र अगला 1 मिनट तपाईँको निम्ति प्रार्थना गरेर केवल 5 मिनट लिँदछु। संसारमा हामी छौँ, आफूले आफूलाई सोधौँ के हामीमा साँचो शान्ति छ? यो शान्ति नभएकोले गर्दाखेरि हाम्रो मन विचलित भएको हुन्छ, गडबडी भएको हुन्छ, धेरै चाहना हुन्छ, पाए तापनि हामी समयसम्म केही समयको मात्र हामीलाई शान्ति प्राप्त हुँदछ। तर परमेश्वरको पुत्र प्रभु येशू मसीहले भन्नुभयो, म मेरो शान्ति, आफ्नो शान्ति तिमीलाई छोड्दछु। हाम्रो दाजुले सघाउनुहुन्छ पढेर यूहन्ना 14:27 पद।
शान्ति म तिमीहरूको साथमा छोड्दछु, शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
यस्तो प्रकारको शान्ति जो संसारको जस्तो होइन भनेपछि हामीले संसारमा खोजेर, किनेर, मागेर पाइने कुरो शान्ति होइन, तर यो शान्ति अनन्तका शान्ति हो। यो पहिलो कुरो हो। आफूले आफूलाई तपाईँलाई विचार गर्नुहोस्, आफ्नो मनमा गुन्नुहोस्, के तपाईँमा आज साँचो शान्ति छ? के तपाईँले जो कुरो गरिरहनु भएछ त्यो कुरोले तपाईँलाई फुल्ली सेटिस्फ्याक्सन भन्ने कुरो, सन्तुष्टि दिइरहेको छ? आज त्यो पहिलो प्रश्न तपाईँहरूको निम्ति, यो सबैको निम्ति, जस कसैले यो आवाज सुनिरहनु भएको छ। अनि अर्को कुरो हो अनन्त जीवन। अहिले भर्खरै हाम्रो एकजना प्रिय मित्र हाम्रो दाजु आनुसले सुनाउनु भयो कि परमेश्वरले जगतलाई होइन संसारलाई यस्तो विघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो आफै जन्माएको एकलौता पुत्रलाई यो संसारमा पठाउनु भयो। जस कसैले उहाँमाथि विश्वास गर्छ उहाँ नाश नहोस् वरन अनन्त जीवन प्राप्त होस्। यहाँ दुईवटा कुरो छ। पहिलो कुरो हो परमेश्वरको प्रेम, जस प्रेमले गर्दाखेरि उहाँले आफ्नो पुत्र पठाउनु भयो तपाईँ र हाम्रो निम्ति, तपाईँ र हाम्रो सत्तामा उहाँले पठाउनु भएको हो ताकि हामीले अनन्त जीवन पाऊँ र हामी चाहिँ नाश भएर नजाउँ। हामी सबै जान्दछौँ आज जे कुरो हामी गरिरहेको छौँ, धर्म, कर्म, पौवा पाटी, तीर्थ यात्रा, दान पुण्य इत्यादि कुरो, के यो कुरोले तपाईँलाई निश्चयता छ कि आजको दिन तपाईँ माथि निर्धक्कसँग भन्नु सक्नुहुन्छ कि यो संसारलाई, शरीरलाई छोड्दा म स्वर्ग जान्छु भनेर? तर होइन प्रिय, आज तपाईँलाई यो कुरो साँचो रूपमा आज तपाईँलाई बताउन चाहिरहेको छु पवित्र शास्त्रबाट, जस कसैले विश्वास गर्छन् उहाँ नाश नहोस् तर परन्तु उहाँले चाहिँ अनन्त जीवन पाओस्। हाम्रो दाजुले पढेर सुनाउनुहुन्छ पवित्र शास्त्र बाइबलबाट।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
यो कुरो छ नष्ट हुने कुरो अघि भनिसकेको छ, म केवल तपाईँलाई दोहोऱ्याएर त्यो कुरोलाई याद दिलाउन चाहन्छु। पापको ज्याला मृत्यु हो। The wages of sin is death. त्यो चाहिँ रोमी 6:23 पदमा लेखिएको छ। हामी जन्मबाट पापले गर्दा मृत्यु मुखमा पर्न जाँदछ। यस कारणले गर्दा हामीलाई पश्चाताप गर्नु, आफ्नो गरेको हाम्रो पापबाट पछुतो गरिकन पश्चाताप गर्नु हामीलाई आवश्यक छ। केवल प्रभुमा विश्वास गरेर पछुतो गर्नमा हामीले अनन्त जीवन पाउँछौँ भने अरू हामीलाई के चाहियो र? हामीले केही कुरो दिनु परेन, हामीले केही कुरो बगाउनु परेन, केही कुरो हामीले गर्नु परेन, तर केवल एउटा विश्वासको आधारमा हामीले यो पापबाट मुक्ति पाउँछौँ। यो सबै प्रकारको जन्मगत लिएर आएको पापबाट हामीले मुक्ति पाउँछौँ। किनभने लेखिएको छ, जो कोही नयाँ सिराबाट जन्म हुँदैन उसले स्वर्गको राज्य त देख्न पनि सक्दैन। पस्नु त बहुत दूरको कुरो हो। हाम्रो दाजुले पढेर सुनाउनुहुन्छ यूहन्ना रचित सुसमाचार 3 अध्यायको 3 पदलाई।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
यो कुरो उहाँले स्पष्टसँग प्रस्ताउँदै भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दैछु, यदि कोही नयाँ सिराबाट जन्मेन भने उसले स्वर्गको राज्य देख्न सक्दैन। पस्न त अर्कै कुरो, त्यो चाहिँ जन्मिनु भनेको कुरो हो। आज हामी शरीरबाट जन्म्यौँ, अब आत्मा र पानीबाट हामी जन्मिनु आवश्यक छ। भन्नुको तात्पर्य हो, हामीले पश्चाताप गरिकन हामी आत्माबाट जन्मिनु आवश्यक छ, तब मात्रै हामी स्वर्गको राज्यको भागीदार बनिनेछौँ। यो तीनवटा कुरो मैले तपाईँलाई राखेँ। पहिलो कुरो हो अनन्त शान्ति। आफूलाई मनमा गुन्नुहोस्, विचार गर्नुहोस्, के तपाईँमा अनन्त शान्ति छ? जुन कुरो गरिरहनु भएको छ त्यो कुरोले तपाईँले शान्ति पाइरहनु भएको छ, अथवा त्यो शान्ति के स्थिर हो या अस्थायी रूपमा हो? अर्को कुरो अनन्त जीवन, के तपाईँमा स्योरिटी छ, त्यो फुल अफ एसुरेन्स छ? के तपाईँ आज निश्चय निर्धक्कसँग भन्नु सक्नुहुन्छ कि आज ममा अनन्त जीवन छ भनिकन? अनि अर्को तेस्रो कुरो चाहिँ स्वर्गका राज्य जाने हो भने हामीले के कसो गर्नुपर्छ भन्ने कुरो लिएर त्यो चाहिँ हामी प्रभुमा विश्वास गर्नु मात्रै। यो कुरो तपाईँमा राखे। अब तपाईँले विचार गर्नुहोस्, आफूलाई मनमा गुन्नुहोस्। अब तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ। ये अझै थप कुरो जान्नु चाहनुहुन्छ भने 16 रेली रोड कालिम्पोङ तपाईँ जान्नुहुन्छ, एल्सदाईमा उहाँ पवित्र महासभा भइरहेको छ। तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई सादर आमन्त्रित निमन्त्रणा दिँदछौँ। आउनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् र महान मुक्ति उद्धार र तपाईँले सदाको आनन्द पाउनुहुनेछ अनि सदाको शान्ति पाउनुहुन्छ। धन्यवाद।
ईश्वरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। ले गर्दा कलवरीमा दुई चोरको मध्यमा
म उता जान्छु अङ्कल, बाटातिर जान्छु।
मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। पापको मैला काला दागला हुँदैन चिजले कुनै, केवल खुनले धुन्छ सबलाई पार्दछ सोध्यो झैँ। पापको मैला काला दागला धुँदैन चिजले कुनै, केवल खुनले धुन्छ सबलाई पार्दछ सोध्यो झैँ। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा।
दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूलाई स्वागत जनाउँछौँ र सालै पछि हामी यस जग्गामा आइकन तपाईहरुलाई सुसमाचार प्रचार गरिरहेका छौँ र हामी यो सुसमाचार प्रचारद्वारा हामी किन बताउँछौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईलाई प्रेम गरिरहनु भएको छ, परमेश्वरले तपाईहरुलाई बोलाइरहनु भएको छ र परमेश्वरले संसारलाई यति बिघ्न प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिकन प्रभुको वचन बाइबलमा सुसमाचार यूहन्नाको किताब 3 अध्याय 16 पदमा यो कुरा लेखिएको छ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
परमेश्वरले तपाईलाई प्रेम गर्नुको लागि प्रभु येशू मसीह संसारमा पठाउनु भएको हो। आजभन्दा 2024 वर्ष अगाडि प्रभु येशू मसीह ख्रीष्ट संसारमा आउनु भएको हो र कसैलाई उहाँले दोष देखाउनुको लागि, कसैलाई भुल दोष देखाउनको लागि आउनु भएको होइन। प्रभु येशू मसीह ख्रीष्ट चाहिँ संसारलाई प्रेम गर्नुको लागि आउनु भएको। 17 पदमा पनि यो कुरा लेखिएको छ,
किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन,
किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन,
तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर
परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो।
परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। र आज प्रभुले तपाईलाई प्रेम गर्नुभएको छ, माया गरिरहनु भएको छ। आज संसारको पाप उठाइ लानको लागि चाहिँ आजभन्दा 2024 वर्ष अगाडि प्रभु येशू मसीह ख्रीष्ट यस संसारमा आउनुभएको हो र उहाँनिर संसारमा आइकन सारा संसारको पापलाई उहाँले उठाइकन लानुभयो र आज उहाँलाई विश्वास गर्दाखेरि चाहिँ तपाईँले मुक्ति पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ, पापको छुटकारा तपाईँले पाउनुहुन्छ। यूहन्ना सुसमाचार 1 अध्यायको 29 पदमा
प्रभु हेर परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
हेर, संसारको थुमालाई उहाँले संसारको पापलाई उठाइ लैजानुहुन्छ र प्रभु येशू मसीह ख्रीष्ट चाहिँ संसारको पापलाई उठाउनको लागि, संसारको पापलाई धुनको लागि प्रभु येशू मसीह ख्रीष्ट चाहिँ संसारमा आउनुभएको हो। यो तपाईँले गरेको पाप होइन, कसैले गरेको पाप होइन, यो आदमबाट आएको पाप हो। यो आदमबाट नै संसारमा पाप प्रवेश भएको छ। र बाइबलले भन्छ भजन 51 को 5 पदमा मानिस जन्मिँदाखेरि नै पापमा जन्मिएको हुन्छ र पापमा जन्मिएको हुन्छ मानिस र यो पापले मानिसलाई आज सारा संसारभरि गडबड, अशान्ति, पीर भएर आइरहेको छ अनि मानिसलाई धेरै प्रकारको व्यथाहरूले सताइरहेको छ। र यहाँ बाइबलमा यो कुरा लेखिएको छ भजन 51 अध्यायको 5 पदमा,
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस्, अधर्ममा मेरी आमाले मलाई गर्भधारण गरिन्। र आज यो पापले है, पाप चाहिँ जो सृष्टिबाटै यो पाप चाहिँ मानिस जातिमा घुसेर आएको छ। र आज हामीले भन्छौँ मैले केही पाप गरेको छुइनँ, मैले केही गरेको छुइनँ, मैले कुनै गल्ती गरेको छुइनँ, पाप गरेको छुइनँ भन्छ भने त्यो चाहिँ रोमीको किताब 3 अध्यायको 10 पदमा धर्मी कोही छैन, आज धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
यसर्थ आज संसारमा मेरोमा पाप छैन भन्छौँ भनेदेखि चाहिँ हामी दोषी ठहरिन्छौँ है। र बाइबलले भन्छ संसारमा धर्मी कोही पनि छैन, एउटै पनि छैन, बुझ्ने कोही पनि छैन, अनि परमेश्वरलाई खोज्ने कोही पनि छैन। र आज
है। यो कुरालाई हामीले जान्नुपर्छ। यो मुक्ति, यो पापलाई मोक्ष गर्नको लागि चाहिँ केवल प्रभु येशू मसीह ख्रीष्ट मात्र हुनुहुन्छ, नत्र हो भनेदेखि हामी दोषी ठहरिन्छौँ। पहिला यूहन्ना किताब 1 अध्यायको 8 पदमा यो कुरा बताएको छ। हामी धर्म यहाँनिर
हामीसँग पाप छैन भने हामी भन्छौँ भने
हामीसँग पाप छैन भनिकन हामी भन्छौँ भने
हामीले आफैलाई धोका दिन्छौँ
हामीले आफैलाई धोका दिन्छौँ,
र हामीमा सत्य हुँदैन।
हामीमा सत्य हुँदैन। र यसै कारणले गर्दाखेरि प्रभु येशू मसीह ख्रीष्ट संसारमा आउनुभएको चाहिँ तपाईँलाई प्रेम गर्नुको लागि, माया गर्नुको लागि आउनुभएको हो। र तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। तपाईँले सरल तरिकाले तपाईँले प्रभुलाई आफ्नो ओठले प्रभु येशू मसीहलाई स्वीकार्नुहोस्, तब तपाईँले मुक्ति पाउनुहुनेछ। र बाइबलमा यो पहिला यूहन्नाको किताब 1 अध्यायको 7 पदमा आखिरी पदमा येशूको रगतले सबै पापलाई शुद्ध पार्छ भनिकन बताइएको छ।
उहाँका पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ।
र येशू ख्रीष्टको रगतले सबै पापलाई शुद्ध पार्दछ। यसर्थ तपाईँहरूले यहाँनिर जति जे बुझ्नुभयो र अझै यो कुरालाई बुझ्नु सक्नुहुन्छ भनेदेखि चाहिँ तल एल सदाईमा अहिले 6 बजीदेखि सेवा भइरहेको छ र तपाईँले अझै यो कुरालाई थप बुझ्न सक्नुहुनेछ। धन्यवाद।
को मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। उनले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। सुनको जले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खुनद्वारा भो। सुनको जले पैसा पोखी भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खुनद्वारा भो। तिमीले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा। तिमीले गर्दा कलवरीमा दुई चोरको मध्यमा मेरा निम्ति प्राण दिए बहाई खुनको क्रुसमा।
यो कालेबुङ लाल बजारमा चाहिँ आज प्रिचिङ हुँदैछ कालेबुङ एलसदाईबाट।
भाइ अलिक किनारबाट, अलिक किनारभित्रबाट।
गाडी हिँडेको बाइक हिँडेको के भन्नु?
दुईजना अगाडि बढ्नुहोस्, दुईजना अलिक अगाडि बढ्नुहोस्, दुईजना।
प्रेमको सुसमाचार लिएर आएको छु। हाम्रा आदरणीय यहाँ हाट बजारमा हाट भर्नुभएकाहरूलाई पनि क्षमा गरिदिनु होला। थोरै समय हामी लिन चाहिरहेको छौँ। वर्षमा एकचोटि मात्रै हो, वर्षमा एकपटक मात्रै है। तपाईँहरूले पनि आशिष पाउनुहुन्छ। अब हामी सानो प्रार्थना गर्छौँ। दया गरिकन साहित्य शान्तिदाता प्रभु यीशु मसीहको हाम्रो सारा कालिम्पोङ टाउनका सबै प्रेमीहरूलाई, दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नुहुने प्रभु यीशु मसीहको, यहाँ हाट बजारमा हाट भर्नु आउनुहुने अनि हाट बजारमा हाट गरिरहनु, बजार बिक्री गरिरहनु, पसल थापिरहनु हुने सबै प्रियहरूलाई प्रेम गर्नुहुने प्रभु यीशु मसीहको हालेलुया। जोडले भन्नु, हालेलुया, हालेलुया। ल हामी सानो प्रार्थना गर्छौँ यतिकै। प्रेम पिता परमेश्वर, अब यहाँसम्म आइपुग्यौँ। अब हामी तपाईँको उपस्थित छौँ। स्वर्ग र पृथ्वीलाई अधिकार गर्ने, सबै मान्छेलाई सृष्टि गर्नुहुने, सबै मान्छे जातिलाई प्रेम गर्नुहुने, सबै मानिस जातिलाई आहारा दिनुहुने सबका पिता, सबका प्रभु, सबका परमेश्वर तपाईँ आउनुभयो। प्रेरित 6 अध्यायको 10 अध्यायको 36 प्रभु यीशु मसीह सबको प्रभु हुनुहुन्छ। त्यसकारण हामी यहाँ थोरै समय यहाँहरूलाई प्रेमको सुसमाचार सुनाउन आइरहेको छौँ। दया गरेर तपाईँहरूले एब्लोजी यहाँ यो सुसमाचारमा आशिष दिनुहोस्। उहाँहरूको पनि आत्माहरू बाँच्नुहोस् र तपाईँको दया भएको होस्। धन्यवाद चढाउँदै सारा अन्धकारको शक्तिलाई हातदेखि बक्सिनुहोस्। प्रभु यीशु मसीहको नाउँमा धन्यवाद सहित प्रार्थना चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन।